ल हेर्नुहोस् है, पवाल होमस्टेको बाल्कनीबाट नजारा। बर्खाको टाइममा चाहिँ नि हाम्रो गाउँबाट नि यो अपोजिटको गाउँहरू यस्तो ब्युटिफुल देख्छ। भिजिट गर्ने समय चाहिँ हुन त बर्खामा अलिक डिस्टर्ब चाहिँ हुन्छ होइन, तर आउनुभयो भने चाहिँ यो हरियो परियो चाहिँ तपाईँहरूले बबालै इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुहोस् क्या दामी, च्याट्याक्क आमाले पुस पास गरेर होमस्टे पनि अहिले हाम्रो भेनाहरू आउनुभएको छ अरे हो। भेना नानीहरू आएको छ। मैले अघि नानीहरू चाहिँ भेटेँ, भेना चाहिँ भेटेको छुइनँ। आमा आङे कहाँ जानुभएको? आमा ल आज सन्डे है, दामी नि हौ। हेर्नु न यस्तो देख्छ अन्त बवाल। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। ओके, सो म घर आएँ। सर्छ होला मामा,
कहाँ सर्छ नि यो, मर्दैन नि त यो त, प्यारासाइट हो नि त। भ्यालु छ नि यो त, सुनाखरी भन्छ नि।
परजीवी हो नि त है। कसरी यो रुखै ढल्ने गरी पानी परिदिएको?
कमजोर थियो कि यो,
यसलाई उयो गरिदिनु पऱ्यो, रुखमा राखेर चाहिँ बाँध्दा हुन्छ।
डोरीले बाँधिहाल्नु नि ट्याक्कै, नरिवल डोरीले बाँध, छोइन्छ क्या यो, यससँग बाँध न यो पनि दामी रहेछ सिनेरीसँग।
डोरी डोरी नरिवल हुनुपर्ने तल, नरिवल त पुरा छ। अँ धुपीमा त हुँदैन होला नि त, तर है धुपीमा दिए हजुर फुल्छ धुपीमा।
धुपीमा हुन्छ, हुन्छ फुल्छ धुपीमा। हाम्रो माथि स्कुलमा धुपीमा छ।
ए हो,
त्यहाँ गोगुनको रुखहरू छ त, के को नुन्ने
अँ अनि उसको देखेको के अरे त्यो नेबाराको रुख छ नि क्या, त्यसमा पो बाँधिदिनु पर्ला हौ है। यो त रेडी भएछ त अन्त, लगेर ट्राई गरौँ न।
फुल्छ फुल्दैन
सर्नु पर्ने पहिला त है, यस्तो उयसमा त हुन्छ।
सर्छ सर्छ।
मामा गएँ म।
नरिवलको डोरीले बाँध।
कहिले आउनुभएको? अँ ल पहिरो गएछ कि त्यो सुनखरी अस्तिदेखि मलाई तल सार्नु इच्छा लागिरहेको थियो, सार्नको लागि ठिकै भयो। हेर्नु न त्यस्तो देख्छ नि त, हरियो परियो नजारा। अन्त बिस्तारै बिस्तारै मकै पनि बढ्दैछ हो। अब हिजो अस्ति वर्ष सुरु भएको जस्तो लाग्छ, साल सुरु भएको जस्तो लाग्छ। अब सकिन्छ पनि एक दुई दिनमा। अहिले चाहिँ अब चाहिँ यो माझ बर्खा त होइन अब, तर अब जेठ असार साउन भदौ चाहिँ खतरै पानी पर्छ। अब जेठको अहिले सुरु सुरु हो, एक दुई दिनमा चाहिँ अब मजाले पानी पर्न थाल्छ। तर आज बिहान चाहिँ आमाले भन्दै हुनुहुन्थ्यो बिहान बेलुका निकै पऱ्यो भनेर, टेन्सन पनि भइरहेछ। तर स्टुडियो हेर्नको लागि आतुर पनि छु, किनकि हाम्रो स्टुडियोको अहिले रङको काम पनि सुरु भइसकेको छ हो, अनि सिलिङको काम पनि सुरु भइसकेको छ। म थिइनँ, मेरो एब्सेन्टमा आपाहरू सबैले गर्नुभएको छ है त। ल भेना पनि अहिले त्यही हेल्प गरिदिनको लागि आउनुभएको थिएछ, फेरि अर्को जग्गा हेल्प गर्नु गएछ। मेरो बुड्डी गर्दै हुनुहुन्छ अरे हो। आमा गरौँ हुँदो रहेछ यो। चाहिँ अब स्टुडियोमा लगाउनुपर्छ, स्टुडियोको रुखको भित्तामा। आशा गर्छु तपाईँहरू त्यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति अहिले खोकी खोकी लाग्दैछ हौ। हिजो पनि रातभरि खोकियो। अनि बिहानै गुम्बाको त्यही हाम्रो त्यो बुद्ध जयन्तीको लागि स्पोन्सरको लागि होइन सानो एउटा सल्लाह गर्नुपर्छ भनेर चाहिँ म एकदम छिटो कालिम्पोङबाट हिँडेर आइपुगेको। आम्बो क्या दामी भएछ नि हेर्नु न, कलर गरेर त सेट तिस पो भएछ त कलर गरेर त। देखाउँछु ल म तपाईँलाई छेउबाट, रमाइलो भएछ नि। एकछिन यहाँ होस्, एक्साइटमेन्टमा म ज्यादा एक्साइटेड भएँ। अनि अर्को कुरा मैले के नोटिस गर्दैछु यहाँ थाहा छ, सरसफाइ अभियान हेर्नु नि, यहाँ च्याट्टै सफा गरिदिनु भएछ हो। यो पनि स्टुडियो जाने यो रुखमा सार्नुपर्ने छ। ए यसमा त अलरेडी रहेछ कतिवटामा त। यहाँ हाम्रो ढप्पु बस्छ योमा हो। हिजोको पानीले निकै बगाएछ यो पनि हो। यहाँ चाहिँ हामीले के गर्नुपर्छ हो, यहाँ चाहिँ के गर्नुपर्छ, किनकि यहाँ चाहिँ हिलो हुला जस्तो सम्भावना छ। यता पनि सफा गर्नुभएछ यहाँ टक। ए ल अब यहाँ बन्ने नि त हो, फुल रोप्ने जग्गा बन्ने हो। एक दुईवटा फुल त रोपी पनि हाल्नु भएछ आपाहरूले हो। यहाँ ठक्कै यो हाम्रो एरियामा फुल बस्छ, फुल रोपिन्छ। अनि हाम्रो अब स्टुडियोमा चाहिँ रङ गरेपछि कस्तो देख्यो, आमामामामा दामी नि हो।
कस्तो दामी देखेछ सेतोमा, दामी। अनहोनीको जो होनी गर्दै वो मेरा बापे भने चाहिँ हाम्रो आप्पाले कस्तो कुराहरू उयो गर्नुहुन्छ क्या। ल यहाँ हाम्रो अहिले सिलिङ लाउने काम हुँदैछ। आमा यो उहिले गर्दामा त फेरि निकै उयो भइहालेछ नि, खुलिहालेछ नि, उज्यालो पो देखेँ त। के अरे यो उयोले सेतोले त चुना लगाएर त आम्मामामामाम। ल हेर्नुहोस् त, चुना लागेर स्टुडियोमा। यो माथि हाम्रो सिलिङ हो, यो माथि अझै आउँछ उयो। सो यस्तो भयो, बारिरहनु भएको रहेछ नि त। एकपल्ट म भित्र पस्छु, ल भित्र पसेर एकपल्ट अडियो चेक गर्छु। ल त, Check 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 check. अम्बो ला उ के छ नि यो त, टेप लगाउनु भएको रहेछ। भेट्दिनँ पो रहेछ म त होचो भएर। ल सिलिङको काम हुँदैछ अहिले हो। अनि रङ सेतोमा दामी देख्ने रहेछ नि हौ, दामी देख्ने रहेछ, दामी राम्रो देख्ने रहेछ सेतोमा। अनि उज्यालो पनि भयो। अझ कस्तो अँध्यारो थियो नि यो, त्यसै अँध्यारो देखिरहेको थियो नि त। यसरी नर्मल डेमा पनि अँध्यारो देख्थ्यो, यो लाएर त ओभर दामी उज्यालो भएछ नि। अझ यसलाई सिङ्गल कोट डबल कोट गर्नुपर्छ कि सक्यो कि हो। अनि अगाडि चाहिँ मैले जस्तो इमेजिन गरेको छु त्यस्तै गरिदिनु भएछ नि त, दामी देखिने अगाडि। हेर्नु त, यो रातोमा टक्कै मुनि अलपट हो, रेड सेटिस नि हो, दामी भएछ नि। अम्बो ल अनएक्सपेक्टेडली अब हुन्छ नि उयो आयो त अन्त, सुन्दरता आयो त्यसको त, स्टुडियोको त। अम्बो अनि हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ अब अलिकति बजेट सेभ गर्नको लागि यो पुरै तलबाट हामीले उयो गरेको छैन नि त, हाफ वाल नगरी उयो गरेको नि त हो। सो यहाँ ठ्याक्कै यहाँ चाहिँ अब पानी जहाँ जहाँ पानीले भेट्छ त्यहाँ फेरि हामीले सेफ्टीको लागि उयो पनि लगाइरहेको छ पोलिथिन। यो पनि हामीले पहिला बनाउँदा भन्दा अगाडि नै हामीले दिमागमा यो कुरा राखेको थियौँ नि त। सो यो पनि आइडिया आपाकै हो। अनि हेर्नु नि अब यसले प्रोटेक्सन दामी गरिहाल्छ नि हो माटोलाई। अन्त हिजो कस्तो डरलाग्दो पानी परेको र त्यो एउटा पानी छैन, प्रोटेक्सन भयो नि त। ए लौ त, ए हो हेर्नु त हिजोको पानीको कस्तो डरलाग्दो पानीको यो बचायो यसले। दामी भएछ दामी। म आफूलाई मैले मिस गरिरहेको थिएँ क्या, मलाई कहिले गर्छ म रङ गरेको चाहिँ हेर्न चाहन्थेँ नि त कस्तो भएछ भनेर। दामी भएछ नि, मैले सोचेको भन्दा त फार बेटर भयो नि यो त। म अस्तिदेखि भन्दैछु क्या, मैले सोचेको भन्दा एकदमै राम्रो चाहिँ हाम्रो स्टुडियो निक्लेको छ क्या। ए लो ब्याक साइड पनि लाउनु भएछ नि त। ल पुरै नि अब यसले त पुरै सेभ भयो नि हो। यहाँ माथि त पानीले भेट्ने कुरा आएन। अनि मैले यसो हेर्दा पानी पनि यो चित्रबाट एउटा पनि लिकेज छैन भनेपछि हामी अब चाहिँ एकदमै सेफली भित्र काम गर्न सक्छौँ। अनि हाम्रो वायरिङको सामान पनि आइसकेको छ। सो यो ठाउँले बनिँदासम्म धेरै कुरा सायद गरिसकेको छ, धेरै कुरा प्राप्त गरिसकेको छ, तर अब बन्नेपछि अझ धेरै कुराहरू यसले गर्नुपर्छ, इतिहास लेख्नुपर्छ क्या यसले। मलाई त एकदम खुसी लाग्यो नि देखेर। वाउ, कस्तो मलाई क्यामेरामा कस्तो आएको छ मलाई थाहा छैन, तर मलाई चाहिँ नि हेरिरहँ लाग्दैछ क्या। हेरिरहन पाऊँ माया गरिरहन पाऊँ भन्ने भयो नि हौ। हेरिरहन पाऊँ माया गरिरहन पाऊँ। सर्छ होला, I hope so. मामाले त सर्छ भनेर भन्नुभएको छ, उहाँ एक्सपिरियन्स हुनुहुन्छ फुल रोप्नेहरूमा। जङ्गली जङ्गली फुल हो यो, जङ्गली फुल, अर्किड, जङ्गली अर्किड।
धुपीमा चाहिँ सर्छ कि सर्दैन त? ट्राई गरौँ एकपल्ट है। पानी पनि पर्दैछ, सर्यो भने त राम्रो हुन्छ यो। एउटा मैले यहाँ रोपेको छु, यो चाहिँ सुनखरी हो प्रपर, त्यो चाहिँ उनिउ जस्तो छ। यो चाहिँ सर्छ जस्तो लाग्छ मलाई 100%, किनकि यसले काँचो रुख भेटाएको छ। धुप्पीको चाहिँ मलाई डाउट छ। अनि एउटा चाहिँ मैले उहाँ पर रोपेको छु। अब यसलाई चाहिँ म कहाँ रोप्नु पर्ने, यसलाई चाहिँ म कहाँ रोप्नु पर्ने? यसलाई यहाँ रोप्ने, यहाँ रोप्ने हो, यहाँ रोप्नुपर्छ। डोरी चाहियो मलाई, डोरी, डोरी चाहियो, डोरी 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 डोरी। र म एकदमै हुन्छ नि मेरो स्टुडियोको प्रोग्रेस देखेर चाहिँ म एकदमै खुसी भएँ है। आम्मामा कलर लगाएपछि त बब्बा लागेछ नि, बब्बा। सो I hope कि यसको यो कुराहरू मात्र होइन तर यसबाट निक्लिने प्रडक्ट पनि बवाल हुनेछ है। म त्यही कोसिस गर्नेछु, म क्वालिटीमा एकदमै कम्प्रोमाइज गर्ने छुइनँ। अनि म जति सक्दो अतालिँदिनँ है, यसलाई जति सक्दो चाँडोभन्दा चाँडो छिटो गर्ने अस्ति मेरो मनमा थियो क्या भावना, होइन म त अब गएर सुरु गरिहाल्छु भन्ने खालको थियो नि त। तर दिपेन्द्रसँग कुरा गरेपछि अडियोको बारेमा अझ धेरै बुझेपछि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ मलाई लाज पनि लाग्यो एउटा त होइन, मैले के नजानी यो गर्दै थिएछु भन्ने भयो। अनि अर्को चाहिँ क्वालिटी एकदमै इम्पोर्टेन्ट हो, अब यत्रो गरिसकेको छु होइन, क्वालिटी नै दिनुपर्ने रहेछ भन्ने खालको कुरा चाहिँ मलाई मेरो मनमा भएको छ क्या, त्यसमा चाहिँ म ध्यान दिनेछु है त। मलाई यो धुपीमा चाहिँ डाउट लाग्यो कि त्योभन्दा बेटर म यसमै दिन्छु ल। यहाँ चाहिँ मलाई सर्छै जस्तो फिल भयो नि त, यसलाई अगाडि रोप्दा पनि हुन्छ। कस्तो हो नि त फेरि यो, फेरि यस्तो हो कि कन्फ्युज भयो त, कन्फ्युजन भयो त, कन्फ्युजन कन्फ्युजन ही कन्फ्युजन है, सल्युसन का पता नहीं भन्ने भयो त। सल्युसन जब पता किया तो क्वेश्चन क्या था पता नहीं, मुर्गी क्या जाने अंडे का क्या होगा, लाइफ मिलेगी या तबे पे फ्राई होगा। त्यस्तै भइरहेछ जिन्दगी पनि। कोही न जाने अपना फ्युचर क्या होगा, फ्युचरको अतापत्ता छैन है, तर गर्दैछु, राम्रै हुन्छ होला I hope. होठ घुमा सिटी बजा, सिटी बजा के बोल भैया अल is well. यस्तै भन्नु पर्ने रहेछ अब लाइफमा होइन, सबै कुरो ठिक छ त भन्नुपर्ने रहेछ। अरे चाचु अल is well, मुर्गी क्या जाने अंडे का क्या होगा, लाइफ मिलेगी या तबे पे। I don't know यो कस्तो पोजिसनमा रोप्नु पर्ने हो, तर रोपिदिँदैछु। सर्यो भने ठिकै छ, सरेन भने माफी पाउँ है। हो धूप में जलते हुए तन को छाया पेड़ की मिल गई। यस्तो दामी अन्त चरा चुरुङ्गी होइन, यस्तो दामी एम्बियन्समा काम गर्नु त कस्तो मजा आउँछ होला अन्त। हो रूठे बच्चे की हँसी जैसी फुसलाने से फिर खिल गई। यसलाई यसरी क्याजुअली राखिदिन्छु ल, यसलाई चाहिँ बाँध्छु है। थाहा छैन अब यो सर्छ या सर्दैन, तर कोसिस गर्न ले के जान्छ के जान्छ, कोसिस त गरौँ न भाइ। फेरि यो मैले सोचेको कुरा हो नि त, म यहाँ सुनाखरीहरू पाएँ भने चाहिँ रुखमा लाउँछु भनेर कि। ल ल हेर्नुहोस् है, एउटा यहाँ रोपेको छु, सर्यो भने तपाईँलाई थाहा हुन्छ यो। अनि अरू चाहिँ मैले यहाँ दुईवटा, दुई झ्याङ, दुई झ्याङ होइन तिन झ्याङ चाहिँ मैले यहाँ रोपेको छु। एउटा चाहिँ यसलाई क्याजुअली छोडेको छु, I don't know सर्छ या सर्दैन भन्नु सक्दिनँ। मैले रोपेको त हतपत सरेको त अहिलेसम्म छैन। अनि एउटा चाहिँ मैले यहाँ रोपेको छु, I mean यहाँ यता लगाइदिएको छु है। सो यो सर्नु पनि सक्छ नसर्नु पनि सक्छ, तर सर्छ होला पानी परिहाल्यो रह्यो भने चाहिँ। अनि यो च्याम्बर च्याम्बर बनाएर चाहिँ फुल रोप्ने भनेर बनाएको। अनि त्यो चाहिँ हाम्रो अर्ग्यानिक पडकास्ट स्टुडियो अब अलमोस्ट रेडी भइसक्यो है। मात्र इन्टेरियरको काम छ, दैलो खिड्की हाम्रो रेडी नै छ अलमोस्ट हो। सो यसरी चाहिँ काम हुँदैछ। अनि म एकदमै हुन्छ नि 4-5 दिनमा मलाई एकदमै बेसी तलतल लागेको थियो क्या, मेरो स्टुडियो कस्तो बन्यो होला के बन्यो होला भनेर। किन भन्दाखेरि यो ब्रेकमा चाहिँ म सम्पर्क पनि मैले गरेको थिइनँ नि त आपा आमाहरूलाई होइन, जस्ट मैले सामानको बारेमा सोधेँ त्यति हो। सो यस्तो भइरहेछ। सो thanks to मेरो आपा होइन, एकदमै रक सलिड सपोर्ट हुनुहुन्छ। आफै पनि कलाकार भएर होला यो कुरामा आपाले दिलो ज्यान दिनुभएको छ। सो धेरैजनाको सपना पुरा गर्नु छ यो स्टुडियो सुरु गरेपछि होइन, धेरैजना मान्छेलाई सँगै साथ लगेर जानु छ। सो आशा गर्छु त्यसमा म सफल बन्नेछु है त। So thank you so much RJ Sagar family, तपाईँहरूले धेरै माया गर्नुभएको हो होइन। अपडेट सोध्नुहुन्छ म बाहिर जाँदा स्टुडियोको अपडेट है। सो यस्तो भएको छ। अनि तपाईँहरू कुनै दिन यो बाटो हिँड्दै हुनुहुन्छ, मिलिङको नजिक नजिकबाट जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ। आएर तपाईँहरूले पनि आफ्नै आँखाले हामीले सबैजना मिलेर बनाएको अर्ग्यानिक पडकास्ट स्टुडियो कस्तो भएको छ तपाईँले हेर्न सक्नुहुन्छ है त। कति आमामाम क्या दामी उड्यो त। ऊ यहाँ रहेछ नि त ऊ चरा एउटा कल्चुडा जस्तो लाग्यो थियो। ऊ ऊ ऊ ऊ ऊ आउँदैछ। यस्तो दामी छ नि यहाँको एम्बियन्स त। बाटोको चाहिँ कुछ गर्नै पर्ने रहेछ हो, तर हिजो त्यस्तो डरलाग्दो पानी पऱ्यो भन्दैछ, साह्रै खास त उयो भएको छैन, हिलो हुने सम्भावना देखेको छैन। तर यो बाटो जति सफा बस्यो उति नै हाम्रो भित्रको स्टुडियो सफा बस्छ नि त, किनकि यो बाटो भएर जाने हो नि त हो। अनि त्यसले गर्दा चाहिँ यो बाटो सफाइ राख्नुपर्छ। अनि अर्को कुरा, यो स्टुडियोको लागि एकदमै अथेन्टिक हाम्रो हुन्छ नि पारम्परिक हाम्रो सामग्रीहरू मेरो अति नै प्यारो दाजु मनोज बाबुले ल्याइदिनु भएको छ धरानबाट। सो त्यो रिसिभ गर्न पनि अब कुन दिन म जानेछु है, उहाँले छोडेर घरमा राखिदिनु भएको छ, हामी गएर रिसिभ गर्नुपर्छ। सो सबैजना मान्छेहरू आफ्नो मान्छेहरू चाहिँ मसँग जोडेर चाहिँ हुन्छ नि यो स्टुडियोलाई सफल बनाउनका लागि होइन, यो स्टुडियोको लागि भनौँ या मेरो कामलाई सफल बनाउनको लागि जोडिदिनु भएको छ, त्यसको लागि धन्यवाद। विशेष गरेर म दिपेन दासँग बात गरेपछि झन् यस्तो मलाई हुन्छ नि एउटा भित्रबाट हुन्छ नि, भित्रबाट यस्तो हल्का महसुस भयो कि, किनकि स्टिल मेरो मनमा धेरै कुराहरू धेरै प्रश्नहरू भइरहेको थियो नि त स्टुडियोलाई लिएर कस्तो प्रकारले सञ्चालन गर्नुपर्ने या अडियोको काम कसरी गर्नुपर्ने, त्यसमा दिपेन दाले मेरो आधा प्रब्लम नै सल्भ गरिदिनु भएछ क्या। So thank you so much. अनि thank you Manoj बाबुलाई पनि। चाँडै मलाई त्यो सामान पनि हेर्नु अब आतुर भइरहेछ हो, चाँडै आएर म रिसिभ गर्नेछु। सो यस्तो भइरहेछ है त। So thank you so much. आशा गर्छु तपाईँहरूले यो भिडियोलाई चाहिँ एकदमै लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ है, किनकि मलाई आवश्यकता छ यो काम गर्दा चाहिँ मलाई तपाईँहरूको साथको आवश्यकता छ। अनि यो काम गर्दा म माग्छु पनि तपाईँहरूलाई यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिने आग्रहसँगै छोटो त नभनौँ होइन, तर मेरो स्टुडियोको अपडेट भिडियोबाट म बिदा लिन्छु। बाई बाई, सबैजना बवाल रहन चाहिँ नबिर्सनु है त।